Hello and namaste to everyone. It's me with a new day with the new vlog. अहिले चाहिँ छौँ हामी ठ्याक्क सर्लाही हरियन चोकमा भाइसँग, किनभने अब हामी ठ्याक्क यहाँबाट निस्किनेवाला छौँ सर्लाही टु घान्द्रुक। सो हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ ठ्याक्क हामी सर्लाहीमा छौँ, सबै रेडी भइसक्यो। के लाग्छ ओइ, खाना कहाँ खाने?
खाना अब हेरौँ अब।
सो अब हामी निस्किन्छौँ। फोल्डर सरी होल्डर पनि छैन बाइकमा, सो खासै भिडियो बनाउन पोसिबल नहोला। So maybe it could be short vlog है त। Let's see. So अहिले चाहिँ हामी बाहिर म ठ्याक्क चितवन सौराहामा छौँ टी टाइमको लागि। As you guys can see Chitwan सौराहाको अहिलेको भ्यू है त गाइस, एकदमै लभली है त। सो हामी निस्किनु पर्ने चाहिँ खास घान्द्रुक हो, बट स्टिल यो अन the way पर्छ नि त, त्यही भएर ट्याक्क टी टाइमको लागि हामी यो स्पट चुज गऱ्यौँ। ओइ के छ है, तँ त के हेरेर आएको, मेरै हेरेर आएको या।
कपाल हेर।
उता आएर बोटिङ पनि ट्याक्क लगाएर भइरहेको छ, सबै कुराहरू एकदमै राम्रो। सो हामीले चाहिँ हाम्रो अर्डरहरू दिइसक्यो, ट्याक्क लगाएर अहिले अर्डर सोर्डर आएपछि फेरि बनाउला। त्यतिसम्मको लागि चाहिँ ट्याक्क भ्यू हेर्दै हामी इन्जोय गर्नेवाला छौँ है त गाइस। सो अब चाहिँ पुरै अर्डर पनि सबै आइसक्यो। अब ट्याक्क एकछिन भ्यू इन्जोय गर्दै कफी खान्छु एन्ड then हामी घान्द्रुकतर्फ लाग्छौँ, सरी पोखरातर्फ सुरुमा त। अब भइहाल्यो भने घान्द्रुकै कभर गरौँला, if not भएन भने आज पोखरा स्टे गर्नुपर्छ केटा, के गर्ने?
यस्तै हो, बिस्तारै जाउँला।
ल ल ल। सो हामी चाहिँ ठ्याक्क मुगलिन आइसकेर पनि खानासाना खाइसक्यो, अब निस्किने हो। यसको अनुहार तयार। अब यहाँबाट ट्याक्क निस्किन्छौँ। पानी पनि पुरा परेर, पानी पऱ्यो कि शीत हो के हो यार। अब यहाँबाट यताबाट हुँदै पोखरा निस्किन्छौँ। कहाँ आइपुग्यो अरे?
भर्खर पोखरा आयो।
हामी चाहिँ पोखरा होटल चेक इन गरिसकेँ। होटलको नाम चाहिँ रोयल इमेज।
धुलो मैलो भएर।
धुलो मैलो त भइहाल्छ नि, अनि मैले यत्रो लङ हिँडेपछि त अनि त्यही माथि झन् पानी परेको थियो कि, पानी पऱ्यो कि के गरे हो, हिलै हिलो पुरै। आमामामा के गर्नु, दिमाग खराब भएर। सो अब चाहिँ होटल चेक इन भइसक्यो, एकछिन रेस्ट गर्छु। कपडाहरू सबै दिनुपर्ने थियो, कपडाहरू पनि सबै लन्ड्रीमा पठाइसकेँ।
यो चाहिँ भाइ ग्लास।
Let's see अब के हुन्छ है त। सो आजको दिन अब यत्तिकै सकिने भयो जाडोले गर्दाखेरि।
जाडोले गर्दाखेरि बिजोग भयो।
जाडोले गर्दाखेरि आँखा पुरै नसुतेर
गोरिल्ला जस्तो भएको छ, कालो।
साइको भइसक्यो नि, यस्तो उयो भइरह।
कट्टुमा बस्नु परिरहेछ यो।
आजको अब स्टे यतै हुने भयो। See you guys tomorrow. So it's the morning from Pokhara है त। दुवैजना उठिसक्यो, एकजना फ्रेस हुन गएको छ। हामी चाहिँ अब प्याकिङ स्याकिङ गर्दैछौँ। कोठाको हालत त अब त्यस्तै हो। अनि यहाँबाट चाहिँ अब ब्रेकफास्ट गरेर एकछिन लेक साइडतिर जान्छौँ, फेवा लेक साइड। अनि त्यहाँबाट चाहिँ सिधै घान्द्रुकतर्फ लाग्छौँ है त। ओके, फेवा। ल अब चाहिँ हामी ट्याक्क फेवाताल पनि आइपुग्यो। ए मान्छेहरू ट्याक्क मन्दिर दर्शन गर्नको लागि गइरहेछ बिहान। यिनीहरू सबै पोखराको त होइन होला यार, सबै बाहिरकै आउँछ होला क्या, पोखराको त कोही पनि जाँदैन होला। यत्रो बिहान बिहान यत्रो छ यार।
ओइ दामी
ट्याक्क क्लाइमेट भनेको त्यस्तै हो, क्लाइमेट त अब हिजोदेखि नै त्यस्तै हो।
जुत्ता पुरै भिजेर लन्ड्रीमा दिँदाखेरि पनि यस्तो भएको जुत्ता पुरै धुनु चाहिँ धुयो, सुकाउन सकेन छ बिचरा। कस्तो लन्ड्री सर्भिस कत्रो महँगो है फेरि।
भोलि आएर
ल यस्तै छ। अब यहाँबाट निस्केर सिधै हामी घान्द्रुकतर्फ लाग्छौँ। एकछिन मात्र आएको हो, हल्का भिडियो सिडियो फोटोको लागि मात्र। ल निस्किने होइन अब।
निक्लिने हो, निक्लिने हो।
ल see you guys in the Ghandruk. बाटो त त्यस्तै होला, जाडो पुरै हुस्सी नै हुस्सी छ जहाँ पनि। ल अब चाहिँ ब्रेक टाइम ट्याक्क काडेमा खानासाना नि खानु पऱ्यो नि त। घाम धन्न लाग्यो आज। बाटोमै ठ्याक्क खानासाना खाने एन्ड then निस्किहाल्ने हो। ओहो ल ल अब चाहिँ खानासाना पनि खाइसक्यो, अब निस्किन्छौँ घान्द्रुकतर्फ। खाना कस्तो लाग्यो यहाँको?
यस्तो मिठो लाग्यो, दामी दामी खाना
हामी चाहिँ रिभ्यू दिएको हो क्या। अब ट्याक्क यहाँबाट सिधै घान्द्रुक। के भएको
गुम्बा
हो?
गुम्बा
ए ल अब ट्याक्क घान्द्रुक भेट्छौँ। भाग।
Let's go.
ल घान्द्रुकमा चाहिँ ट्याक्क पार्किङ यहीँ हुनुपर्ने रहेछ, नयाँ बाटो बनाएर माथिसम्म जानु पाउँदैन, त्यही भएर। कता त्यो तलको बाटो भोलिबाट खुल्छ भन्नुभएको?
22 गतेबाट हो।
22 गते।
उहाँहरूको कसले गर्छ? हामी सँगै सँगै छ।
ओके ओके हस्। बाटो त यही हो भनेर खुइ खुइ लग्यो अघि त। धन्न त्यो केटाहरू रहेछ है, नत्र त मर्थ्यो दुवैजना त्यो हल्लाउँदा हल्लाउँदा नै। बाइक पुरा यहाँबाट पनि छिराइदियो, त्यहाँ माथि अगाडि पुगेपछि त भर्याङ रहेछ अगाडि त, त्यसपछि त न अगाडि गर्ने कि न पछाडि गर्ने क्या। ल भयो कि मेरो त यार यो त्यो जुत्ताभित्र प्लास्टिक उयो भएर पुरै त्यहीँनिर छिच्या छिच्या जुत्तै चिप्लिरहेको हौ।
ल
ट्याक्क यहाँसम्म त आइपुग्यो, यता अगाडि सबै धन्नै के भयो? अँ
चस्मा खै तेरो?
यहीँ छ। यहाँसम्म आइपुग्यो, त्यसपछिबाट त बाइक त अगाडि पनि गर्न नमिल्ने पछाडि पनि गर्न नमिल्ने भएको हौ। अब यहाँबाट लगाउँ भने यहाँ पुरा भर्याङ थियो, आउने बेलामा कसरी चढाउने, नहुने यहाँनिर छ पुरा।
चढ्दै चढ्दै
धन्न बाँच्यो। ल अब तल कटेज साइडतिर पुगेपछि बनाउला सियो। अब चाहिँ हामी ट्याक्क गुरुङ कटेज साइड जाँदैछौँ। खच्चरै खच्चरै हान्छ कि क्या हो यार, हान्यो भने त मर्छ यार, किक हान्नुपर्छ। कत्रो आवाज आएको हौ यिनीहरू, क्वान्टाङ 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 क्वान्टाङ। बाटो त साइड हट्नु नि यार, हान्ला कि क्या हो। अहिले हान्यो भने सब ढुङ्गाहरू उठाउँदो रहेछ, पुरा ढुङ्गाहरू पो उठाउँदो रहेछ हौ। ए गाख्री हो कि क्या हो, मैले त बेल पो होला भने। जाउँ जाउँ ट्याक्क लगेर उता स्टे भइसकेपछि बनाउँछौँ। त्यसपछि फाइनल डेस्टिनेसन यही हो। यो सकिसकेपछि चाहिँ फेरि पोखरा, एन्ड then पोखराबाट सिधै बन्दीपुर, if possible Bandipur जाउँला, सँगै बसौँला। अब हुँदैन भने अब त्यही त। अनि त्यो अङ्कलले अघि कुन कुन होटल भनेको थियो अरे, रोडी कि रोरी? ओके, त्यसको अपोजिट छ भने। अब उता चेक इन भइसकेपछि बनाउँछु अब। ल रुम पनि आइपुगेँ, कमन रुम मात्र रहेछ, रुम पनि छैन रहेछ, अलिकति मिलाउनु पर्ने भयो।
उठाउनु पर्यो।
यो के हो यो फेरि?
हिङ हो गया हो।
अब ट्याक्क फ्रेस भएर जाउँला, रिसेप्सनमा रजिस्टर गर्नुपर्छ भनेको छ। एन्ड then त्यसपछि यताको भ्यू पनि देखाउँला, अहिलेको पनि एन्ड the मर्निङको पनि। See you guys. ल अब चाहिँ एकछिन ट्याक्क बाहिर निस्किने टाइम भयो।
रेडी पनि भइहाल्यो होइन? हिँड्न त ल।
Let's go. यो ताल
ताल त छैन र, छ त ऊ लगा न।
त्यो लगाउने भनेको के? ल, let's go.
साला वेदर त ठिकै हो, हिमाल पनि नदेख्ने खालको वेदर छ, चिसो त खासै छैन। ज्याउने हो कि के हो यार? ओइ पुरा ज्याउने भयो क्यारे। एक त होटल पनि प्याक। ओइ ल ट्याक्क बाहिरको भ्यू यस्तो टाइपको छ। जहाँ पनि हो यस्तै छ, यस्तै रहेछ चिटिक्क। तर हिमाल देखेन कि, हिमाल ट्याक्क देखेको भए चाहिँ आम्मामामामा त्यसपछिबाट चाहिँ सक्दैन थियो होला। बस्यो मान्छेहरू रेडी भइरह भिडियो बनाउनको लागि। हामी चाहिँ अब होइन चेक इन नगराउने, यत्तिकै बस्ने हो विदाउट। ल सी you guys. किन त्यसरी बस्नु भएको? ट्याक्क गुरुङ कटेजको भ्यू।
राम्रै छ भ्यू।
कटेज त ठिकै रहेछ है, तर ट्याक्क सबै ठिकै छ। खुब भाइरल छ टिकटकमा यो ठाउँ होइन?
ए, यो पनि रहेछ नि त, यो पुरानो यसको टिक्की।
के डिक्की यो चाहिँ टोक्ने तँलाई किडन्याप गरेर लग्नु हो कि? बोक्छ एकचोटि कस्तो देख्दो रहेछ।
फोटोको लागि छ।
फोटो सोटोको लागि त हो नि। राति चाहिँ ट्याक्क अब यहाँनिर क्याम्प फायर यताउता हुन्छ भनेको छ, त्यो बेलामा रमाइलो हुन्छ। हल्का ड्रिङ्क्स पनि गर्नुपर्ने होला। हाँस हाँस ठिकै छ खै। ल अब राति
राति भेटौँला।
यो चाहिँ ट्याक्क 6 बजेको भ्यू फ्रम घान्द्रुक। कस्तो दामी देखेको हेर्न हिमाल।
ठ्याक्क म हिँडेर जान्छु कि भिडियो बनाएर भिडियो बनाउनु।
ए आयो ट्याक्क लगाएर खाजा खान जानु लागेको त ट्याक्क पुरा मस्त देखिरहेको रहेछ हौ।
पुरा त्यो प्रोजेक्टरमा देखेको जति।
ए ल सिउ अहिले राति। अब चाहिँ सबैले खानासाना खाइसक्यो। एन्ड then खानासाना खाएर पनि ट्याक्क क्याम्प फायर हुँदैछ सबैजना। अब ट्याक्क एकछिन बसेर चाहिँ भोलि बिहान निस्किनु पर्ने हुन्छ। यस्तो छ, जाडो छ लास्टै। त्यसै गरी हामी चाहिँ हाम्रो रुममा फर्किसके। अब रुम यस्तै छ। के रे
आज हामीले धेरै रमाइलो गर्यो, रमाइलो गर्यो।
के गर्यो के भनेछ
अब केही भन्नु छैन। तपाईँहरूले हाम्रो भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो राम्रो लाग्यो।
हो?
Tata, bye bye, good night,
So end the vlog in here. Don't forget to subscribe my YouTube channel and हामी नेक्स्ट ब्लगमा भेटौँला। So see you guys.
bye bye.